स्क्रिन सेयर भइरहेको छ होला। पेन्टको नोट मैले पठाइदिएको छु, घरमा जाने र लेख्ने। अब सबैभन्दा सुरुमा पेन्ट के कामको लागि युज हुन्छ भन्दा नर्मल थाहा छँदैछ, जसरी खाली पान्नामा तिमीहरूले ड्रइङ गर्छौ त्यसै गरी यसमा पनि युज हुन्छ ड्रइङको लागि, एकदम पपुलर। र राम्रो ड्रइङ गर्ने आर्टिस्टहरूको मार्केटमा एकदम भ्यालु छ है। तिमीहरू यदि राम्रो ड्रइङ गर्न सक्छौ भने एकदम तिमीहरूलाई हाई पे गरेर मान्छेले राखिरहेको हुन्छ ड्रइङ गर्ने मान्छेले, त्यति धेरै इम्पोर्टेन्ट छ। अब यसको बेसिक सफ्टवेयर भनेको चाहिँ पेन्ट हो, अरू पनि छ, पेन्ट 3D हुन्छ, अनलाइनमा पनि धेरै हुन्छ, अझै धेरै सफ्टवेयरहरू हुन्छ पेन्ट गर्न, तर बेसिक जान्नुपर्ने भनेको चाहिँ पेन्ट। पेन्ट जान्यो भने चाहिँ अरू सफ्टवेयरमा धेरै सजिलो हुन्छ। र पेन्ट खोल्ने नर्मल तरिका एउटा त विन्डोमा सर्चमा जाने र यसरी PAINT paint लेख्ने, माथि आइरहेछ होला पेन्ट। अनि यो एप क्याटेगोरीकोलाई खोल्नु पऱ्यो है। हामी के गर्छौँ मिस्टेक, यो सर्च क्याटेगोरीकोलाई खोलेर आउँछौँ त हामीले सुरु क्लासमा ब्राउजर सिक्दाखेरि भनेको थियौँ, सर्चमा क्लिक गऱ्यो भने त ब्राउजरमा खुल्छ भनेर। कन्फ्युज नहुनु, एप क्याटेगोरीको साइडमा आइकन आइरहेको छ, यसलाई खोल्ने। अथवा हामीले अलिकति एडभान्स तरिका सिकेको थियौँ, विन्डो are गर्ने। पेन्ट खोल्नलाई के लेख्नुपर्छ प्रतिभा? विन्डो are गरेर पेन्ट खोल्नलाई के लेख्नु पर्थ्यो? शर्मिलाजीले भनिदिनु त ल, पेन्ट खोल्नलाई के लेख्नुहुन्थ्यो विन्डो are गरेर? कतिको याद छ तपाईँहरूलाई? शिव के लेख्ने गरेको थियो? विन्डो are गरेर पेन्ट खोल्नलाई के लेख्ने गरेको थियो त? शरणले भन्थ्यो त के लेख्थ्यो? यो तिमीहरूले पढेको थियो होला, हामीले विन्डो आरबाट खोल्न सिकेको थियौँ। सलिना पी ब्रस लेख्थ्यो होला यसरी, PBRUSH, अनि ओके गर्ने। दुईवटा तरिका जुन सजिलो लाग्छ त्यो खोल्दा भयो है। अब पेन्ट यसरी खोल्यो र यसमा जान्नुपर्ने कुराहरू धेरै छ। यो कुराहरू यहाँ लेखिदिएको छ क्लियरली, सबै कुराहरू डिटेलली लेखिदिएको छ। यसमा हामी सबैभन्दा सुरुमा कुनै पनि सफ्टवेयर सिक्नुभन्दा अगाडि त्यसको इन्टरफेसको बारेमा बुझ्छौँ। इन्टरफेस हेर्दा तिमीहरूलाई गाह्रो नलागोस्, के हो के हो जस्तो नलागोस्, र यो इन्टरफेसको सर्टेन टर्महरू थाहा हुनुपर्छ तिमीहरूलाई। र पेन्टमा मैले यो इन्टरफेसलाई एक्सप्लेन गर्छु, पछि यही कुरा एमएस वर्डमा एक्सेलमा सेम इन्टरफेस हुन्छ, एक्सप्लेन गरिँदैन है। सो एटलिस्ट पेन्टमा इन्टरफेसको बारेमा चाहिँ मजाले बुझौँ, यसको इन्टरफेसमा के के कुरा छ, केलाई के भन्छ भन्ने कुरा थाहा हुनुपर्छ। त्यसमा सबैभन्दा सुरुमा छ ट्याब। ट्याबमा लेखिदिएको छ होम र मेन्यु के हो भन्ने कुरा साइडमा लेखिदिएको छ। पेन्ट भन्ने सफ्टवेयरमा हेऱ्यो भने यहाँ होम लेखिरहेछ, यहाँ मेन्यु भ्यू लेखिरहेछ, यसलाई भन्छ ट्याब। यदि होम ट्याबमा जाऊ भन्यो भने होम ट्याबमा क्लिक गर्नु पऱ्यो माउस समातेर, भ्यू ट्याबमा जाऊ भन्यो भने भ्यू ट्याबमा यसरी क्लिक गर्नु पऱ्यो। र डिफ्रेन्ट ट्याबमा डिफ्रेन्ट अप्सन्सहरू छ र यो ट्याबलाई युज गर्न सिक्ने हो। र यसको माथिको जुन यो छ, यो बारलाई टाइटल बार भन्छ है, यो माथि यो त हामीले फाइल एक्सप्लोरर गर्दै सिकेको थियौँ होला। यो बारलाई टाइटल बार भन्छ र तिमीहरूले कुन फाइल खोलेको छौ त्यो फाइलको नाम के हो भन्ने कुरा यहाँ देखिन्छ। अनटाइटल लेखिरहेको छ भने यसको मिनिङ चाहिँ यो फाइल तिमीहरूले सेभ गरेको छैन अहिलेसम्म। यो चाहिँ तिमीहरूको पेन्ट खोल्ने बित्तिकै यसको डिफल्ट फाइल चाहिँ अनटाइटल लेखेर आउँछ र साइडमा पेन्ट आइरहेको छ, पेन्टको मिनिङ पेन्ट सफ्टवेयर हो भन्न खोजेको। यो भयो ट्याब, होम ट्याब भयो, यो भ्यू ट्याब भयो होइन प्रतिमा, ट्याब भन्दो रहेछ होइन। यो इन्टरफेसको बारेमा थाहा हुनुपर्छ है, पछि तिमीहरूलाई एक्सेलमा एमएस वर्डमा धेरै सजिलो हुन्छ। अब ट्याबको बारेमा बिर्सिनु भएन, ट्याब भन्ने बित्तिकै माथि टक्क टपतिर आँखा जानु पऱ्यो, होम ट्याब, भ्यू ट्याब। त्यसै गरी अर्को छ ग्रुप। हरेक ट्याबलाई ग्रुपमा डिभाइड गरिदिएको हुन्छ। जस्तै होम ट्याबमा हेऱ्यो भने यहाँ लेखिरहेको छ क्लिपबोर्ड, यहाँ लेखिरहेको छ इमेज, टुल्स, सेप, कलर। यसलाई ग्रुप भन्छ नर्मली। र ग्रुपभित्र डिफ्रेन्ट टुल्स हुन्छ। यो ग्रुपमा क्लिक गर्दा केही पनि हुँदैन है, खास गरी ग्रुपमा क्लिक गर्यो भने चाहिँ केही पनि हुँदैन, जस्ट यो टुल्सहरूलाई एउटा ग्रुप छुट्याइदिएको छ, त्यसलाई क्लिपबोर्ड ग्रुप भन्दो रहेछ। यसलाई यति भागले छुट्याइदिएको छ, यो इमेज ग्रुपमा यति भाग रहेछ, टुल्स ग्रुपमा यति टुल्स रहेछ, सेप ग्रुपमा यति एउटा सेप रहेछ, कलर ग्रुपमा यो कलरहरू रहेछ। सो हरेक ग्रुप छुट्याइदिएको हुन्छ, ट्याबभित्र ग्रुप पनि छुट्याइदिएको हुँदो रहेछ। अर्को छ क्यानभास। यो क्यानभास भनेको साइडमा लेखिदिएको छ ड्रोइङ एरिया अफ पेन्ट, जुन तिमीहरू नर्मल कपीमा पेज भन्छौ होला ड्रोइङ गर्ने एरियालाई, यहाँ भन्छ क्यानभास। यहाँ चाहिँ मैले सानो ठुलो कसरी पारेँ, कन्ट्रोल थिचेर माउससँग चक्का घुमाएँ माउसको, यो जुम इन जुम आउट गर्ने सर्टकट की, यसमा बानी बसौ है। कन्ट्रोल थिचेर माउस रोल गऱ्यो भने जुम इन जुम आउट हुन्छ। यो सर्टकट की कम्प्युटरको जुनसुकै कुनामा पनि काम लाग्छ। सो यसमा चाहिँ रेगुलर ह्याबिट बसाइहाल। कन्ट्रोल थिचेर मैले जुम कम गरेर आएको छु, माउस रोल कम गरेर आएको छु, एउटा पेज जस्तो आइरहेको छ, यसलाई क्यानभास भन्छ।
र पेजको साइजलाई बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यसको साइडतिर यो पोइन्ट पोइन्टमा एउटा रेक्टेङ्गल जस्तो आउँछ, यसलाई थिचेर तान्न सक्छौ है तिमीहरूले। पेज अझै ठुलो बनाउनु पऱ्यो भने, मानौँ कहिलेकाहीँ ड्रइङ गर्दा गर्दै अट्दैन, त्यतिखेर पेजको साइजलाई बढाउनु पर्ने हुन्छ। त्यो केसमा चाहिँ कुना कुनामा एउटा रेक्टेङ्गल आउँछ, यसरी थिच्ने तान्ने यसरी, जसले गर्दाखेरि पेजको साइज बढाउन मिल्दो रहेछ, बढाउन घटाउन सबै मिल्छ। त्यति भइसकेपछि हाम्रो नोट्स कहाँ थियो भन्दा अर्को छ रुलर। रुलर भनेको चाहिँ स्केल, कसरी थाहा भयो? ठ्याक्कै रुलर भनेको स्केल है। स्केल कहाँ छ? यहाँ चाहिँ मोटो भएछ। यो रुलरलाई भन्छ स्केल। यहाँ चाहिँ यो चाहिँ एमएस वर्डमा पनि हुन्छ, बिल्कुल कन्फ्युज नहुने। यसलाई रुलर भन्छ है नर्मली। यो स्केललाई लेफ्टतिर पनि हुन्छ, टपतिर पनि हुन्छ। अब यसलाई हटाउन पनि मिल्छ, यदि जसकोमा छैन, कसैकोमा छैन भने माथि भ्यू ट्याबमा जाने र भ्यू ट्याबबाट रुलर भन्ने अप्सन चाहिँ हटाउन फेरि निकाल्न मिल्छ है। र यसको मुनि चाहिँ ग्रिड लाइन। ग्रिड लाइन भनेको यसको भित्र बक्सा बक्सा आउँछ, यो ग्राफमा भयो यसरी, ग्राफमा यस्तै हुन्छ होला ग्राफ कपीमा। त्यसको मुनि चाहिँ स्ट्याटस बार, यसलाई अन गऱ्यो भने तल हेर त, यो भागलाई स्ट्याटस बार भन्छ है। यो मैले हाइलाइट गरिदिइरहेको छु। यो भाग कहिलेकाहीँ हाइड अनहाइड भयो भने स्ट्याटस बार भन्ने अप्सन छ, त्यसलाई क्लिक गऱ्यो भने यसरी अनहाइड हाइड फेरि गर्न सकिन्छ। र तिमीहरूको पेजको जुम बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने स्ट्याटस बारको तलतिर पनि हुन्छ, यहाँ तल राइट साइडको बटमतिर पनि हुन्छ है जुम बढाउने घटाउने अप्सन। सर्टकट कीलाई प्रायोरिटाइज गरेर राइट साइडको बटमतिर पनि जुम घटाउने बढाउने अप्सन हुन्छ। यसरी जुम बढाउन घटाउन सकिन्छ। यो त अहिलेसम्म इन्ट्रोडक्सनमै छौँ हामी, यसको यो भने यो रहेछ, यो भने यो रहेछ भनेर बुझिरहेको छौँ। अर्को छ रिबन, एकदम काम लाग्ने कुरा र म्याक्सिमम् कन्फ्युज हुने कुरा। रिबन भनेको चाहिँ यो होम ट्याबलाई क्लिक गर्दाखेरि यो जे जे देखिरहेको छ यहाँदेखि यहाँसम्म त्यसलाई रिबन भन्छ। यो यसलाई भन्छ रिबन हो। यो रिबनलाई हाइड र अनहाइड गर्न सकिन्छ। त्यसको दुईवटा तरिका छ। एउटा होम ट्याबमा गएर डबल क्लिक गर्ने, डबल क्लिक गर्यो भने रिबन हाइड हुन्छ र फेरि डबल क्लिक गर्यो भने त्यो त्यहाँ पिन पनि हुन्छ, अड्केर बस्छ होला। सो यो कन्फ्युज नहुनु, कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ र तिमीहरूले हरेकचोटि यहाँको टुल युज गर्दा यसलाई क्लिक गर्नुपर्ने हुन्छ, त्यसलाई डबल क्लिक गरिदिएर त्यहीँ अडाइदिने, पिन गरिदिने। र यसको सर्टकट की हो किबोर्डबाट कन्ट्रोल F1, control F1 गरे पनि हुन्छ। त्यो कुरा कि मजाले नोटमा लेखिदिएको छ। कन्ट्रोल F1, कन्ट्रोलसँग F1 एउटै हातले थिच्यो भने चाहिँ अनहाइड र हाइड हुन्छ। एउटै हातले सर्टकट कीहरूलाई एउटै हातले थिच्ने ट्राई गर है, पुग्छ जहाँसम्म पुग्छ एउटै हातले ट्राई गर्ने गर। अब चाहिँ जाऊँ टुल्सहरूभित्रको कुराहरू। अब यो कुराहरू सिकौँ मजाले। सबैभन्दा सुरुमा छ कलरतिर जाउँ हामी, सजिलो हुन्छ। कलर आइडेन्टिफाई गर्न सक्यो भने बाँकी टुल्सहरू चलाउन सिम्पल छ। नर्मल क्लिक गर्ने, आएर ड्र गर्ने, सिम्पल मात्रै छ। कलरमा दुईवटा किसिमको कलर हुन्छ नर्मल्ली, कलर 1 र कलर 2। यो कुरा यहाँ देखिरहेको छ, कलर क्याटेगोरीमा कलर 1 र कलर 2 दुईवटा किसिमको हुन्छ। कलर 1मा अहिले ब्ल्याक छ, कलर 2मा व्हाइट छ। कलर 1को कलर चेन्ज गर्नु पऱ्यो भने कलर 1लाई सिलेक्ट गर्ने र यहाँबाट यसरी कलरहरू चुज गर्ने, कलर चेन्ज हुन्छ। त्यसै गरी कलर 2मा चेन्ज गर्नु पऱ्यो भने कलर 2मा क्लिक गर्ने, सिलेक्ट गर्ने बिर्सिनु भएन। त्यसपछि यसरी कलरहरू चेन्ज गर्न मिल्दो रहेछ। अहिलेको लागि मैले कलर 2मा व्हाइट राखेँ र कलर 1 के के कलरमा युज हुन्छ, कलर 2 कुन कुनमा युज हुन्छ भन्ने कुरा बिस्तारै सिकाउँला। त्यस कलरको दुईवटा क्याटेगोरी हुँदो रहेछ, कलर 1 भनिँदो रहेछ, त्यसलाई फरग्राउन्ड पनि भन्छ र माउस लगेर छोड्यो भने डिटेलहरू पनि आउँछ है। त्यसै गरी अरू कलर चाहियो भने एडिट कलरमा डिफ्रेन्ट कलरहरू छ, तिमीहरूले चुज गर्न सक्छौ। यो भयो कलरको इन्ट्रोडक्सन जस्तो भयो। अब कलर 1 के को लागि काम लाग्छ, कलर 2 के को लागि काम लाग्छ भन्ने कुरा नोटमा लेखिदिएको छ र यो हामी सर हेर्दै पनि जान्छौँ। अहिले यहाँ छ नोटमा मजाले कलर 1, कलर 2, कलर 2 के को बारेमा, कलर 1 के को बारेमा लेखिदिएको छ यहाँ। यो हामी हेर्छौँ, आत्तिनु परेन। यस कलर दुईवटा क्याटेगोरीमा डिभाइड गरिदिएको हुँदो रहेछ, कलर 1 र कलर 2। कलर 1 बेग्लैको लागि काम लाग्छ, कलर 2 बेग्लैको लागि काम लाग्छ, त्यो चाहिँ हामी हेर्छौँ। अब यति भयो भने चाहिँ अब हामी जाऊँ टुल ग्रुपको सबैभन्दा सुरुमा पेन्सिल। पेन्सिल छ कि पेन छ हेरौँ, पेन्सिल रहेछ। पेन्सिललाई यसरी मैले थिचेँ, कुनै पनि टुल युज गर्नुभन्दा अगाडि त्यसलाई सिलेक्ट गर्नुपर्छ है। यसलाई पेन्सिललाई थिच्ने र यहाँ आएर यसरी ड्र गर्ने। र अहिले यसले पेन्सिलले कुन कलर ड्र गरेर आएको छ भन्दा यसले हरियो गरेर आएको छ। किन हरियो गर्यो? किनकि कलर 1मा छ हरियो। सो कलर 1 भनेको पेन्सिलको कलर रहेछ। मैले यसमा रातो बनाएँ भने अब यसले पेन्सिलमा रातो कलरको पेन्सिल यसरी ड्र गरेर आएको छ। भनेपछि पेन्सिल कालो मात्रै हुँदो रहेन रहेछ, सबै कलरको पेन्सिल बनाउन मिल्दो रहेछ। कलर वानको कलर चेन्ज गर्यो भने यो त्यो पेन्सिल। अब यो सबैलाई हटाउनु पर्यो भने सजिलो तरिका, कन्ट्रोल ए गर्छु म किबोर्डबाट। कन्ट्रोल एले सबै स्क्रिन सिलेक्ट हुन्छ, हेर त सिलेक्ट भइरहेको छ होला। कन्ट्रोल ए गर्छु, यहाँ बोर्डर जस्तो आइरहेको छ, सबै पेजै सिलेक्ट हुन्छ र किबोर्डबाट डिलिट दिन्छु। एकैचोटि सबै हटाउनु पर्यो भने, अब थोरै मात्रै हटाउनु पर्यो भने के गर्ने त? मानौँ मैले यसरी पेन्सिलले यसरी एउटा केही ड्र गर्न खोजिरहेको थिएँ, नेपालको झन्डा जस्तो यसरी केही ड्र गर्न खोजिरहेको थिएँ। मानौँ यो लाइन अलिकति बाङ्गो भयो, यसलाई सिधा बनाउनु पर्यो र त्यसको लागि यसलाई मेट्नु पर्यो। त्यसको लागि हामीलाई किबोर्ड यहाँ दिएको छ इरेजर भन्ने, ठ्याक्कै पेन्सिलको मुनि। इरेजरलाई यसरी समात्ने, इरेजरलाई समात्ने बित्तिकै इरेजर जस्तो आयो होला र इरेजरको भित्र बाहिर आउटलाइन कालो कलर देखिरहेको छ, भित्र सेतो देखिरहेको छ। किन सेतो देखिरहेको छ? किनकि कलर टूमा सेतो कलर छ। मैले यदि कालो राख्छु भने अब हेर त इरेजरको कालो भित्र देखिरहेको छ। सो इरेजरको कलर सेतै हुन्छ भन्ने छैन है, कालोले यसरी मेट्न पनि सकिन्छ, यो कालै आउँछ मेट्यो भने। सो कन्फ्युज नहुनु, कहिलेकाहीँ कलर टूमा अरू कलर भएको बेला इरेजरको कलर चेन्ज हुन्छ। मैले पहेँलो गरेँ भने पहेँलै आउँछ, त्यो केसमा चाहिँ मेटिँदैन। मेट्नु पऱ्यो भने सेतो, किनकि यसको ब्याकग्राउन्ड सेतो छ, सेतोमाथि सेतो कलर लिपिदिएको हामीले, मेटेको होइन कि सेतोमाथि सेतो कलरले यसरी ड्र गरिदिएको भने पनि हुन्छ, नर्मल्ली त्यसरी बुझे हुन्छ, किनकि यहाँ पछाडि सेतो कलर छ। सो सेतोमाथि सेतोले यसरी मेट्यो भने मेटे जस्तो देखियो। सो इरेजरको रोल चाहिँ यस्तो हो। अब इरेजरको साइज बढाउनु पऱ्यो भने एउटा त नर्मल यहाँ छ र यसले धेरैसम्म बढाउँदैन, लिमिटेड बढाउँछ। यसको सर्टकट के छ जसले चाहिँ धेरै ठुलो पनि बनाउन मिल्छ, धेरै सानो पनि बनाउन मिल्छ। कन्ट्रोलसँग न्युमेरिक प्याडको प्लस, साइडमा नम्बरहरूको बिचको प्लस, नम्बरहरू राइट साइडतिर नम्बरको प्लस दिन्छ भने यसको लास्ट लिमिट यहाँसम्म रहेछ। माइनस, कन्ट्रोलसँग माइनसले घट्छ है, कन्ट्रोलसँग प्लसले बढ्छ, कन्ट्रोलसँग माइनसले घट्छ यसरी। र यो कुरा के छ त यहाँ लेखिदिएको छ सजिलो तरिकाले, इरेजरको साइज बढाउने कन्ट्रोल प्लस, इरेजरको साइज घटाउने कन्ट्रोल माइनस। र अब जाउँ, इरेजर पनि भयो भने यो इरेजरले मैले यसलाई मेटिदिएँ। अब मैले यसरी फेरि ड्र गरेँ, पेन्सिल समातेँ। अब एउटा मैले यसरी सर्कल बनाउँछु र यो सर्कलको भित्र कलर हाल्नु पऱ्यो भने यहाँ छ बकेट, यसलाई भन्छ fill with colour. Fill with कलरलाई click गर्ने, कलर वानमा जुन कलर राख्छु त्यो कलरभित्र फिल हुन्छ यसरी। र यसमा गर्ने मिस्टेकहरू, तिमीहरूले मानौँ कुनै यस्तो ड्रइङ गरेको हुन्छ र सानो यसरी होल बाँकी रहन्छ, हेर है यहाँ के छ भने यो ड्रइङमा तिमीहरूको सानो एउटा होल छ, दुलो बाँकी छ, त्यो होललाई तिमीहरूले टालेनौ र त्यत्तिकै कलर हाल्न खोज्यो भने के हुन्छ, मैले कलर चेन्ज गरेँ, कलर वानको यो कलर राखेँ, सबै कलरभरि सबै पेजभरि आयो, ओभरफ्लो हुन्छ है। यहाँबाट यदि सानो दुलो पनि छोडेको छौ, होल छोडेको छौ भने, सानो ग्याप छोडेको छौ भने त्यहाँबाट कलर बाहिर निस्किन्छ। It's kind of बाल्टी दुलो परेर चुहे जस्तै हो, ट्याक्कै सबैतिर ओभरफ्लो हुन्छ, ट्याक्कै यहाँ पनि त्यही हुन्छ। सो कहिलेकाहीँ तिमीहरूको कलर त्यहाँ मात्रै हाल्दाखेरि बाहिर गइरहेछ भने बुझ्नु पऱ्यो कतै न कतै त्यहाँ होल छ, त्यो होललाई हेर्ने र त्यसलाई टालिदिने। त्यसलाई मैले पेन्सिल युज गरेर यसरी टाल्छु यसरी। अब कलर हाल्यो भने के हुन्छ त, ओभरफ्लो हुँदैन, किनकि मैले होललाई टालिसकेँ। यति सजिलो छ। र मैले यसलाई फेरि कन्ट्रोल ए गरेँ, सबै हटाउनु छ, डिलिट गरिदिएँ मैले। सबै हटाउनलाई कन्ट्रोल ए डिलिट, स्पेसिफिक कुनै हटाउनलाई इरेजर युज गर्ने। अब यति मात्रै होइन, यसको साइडमा ए लेखिरहेको छ, मानौँ तिमीहरूलाई टेक्स्ट लेख्नु पऱ्यो भने एमा क्लिक गर्ने, मुनि आएर क्लिक गर्ने। यसरी मैले लेखेँ राजेश, राजेशलाई यसरी कन्ट्रोल ए गरेर सिलेक्ट गरेँ र यहाँबाट तिमीहरूले फन्टहरू चेन्ज गर्न सक्छौ। डिफ्रेन्ट फन्टहरू छ, फन्टको बारेमा चाहिँ एमएस वर्डमा क्लियर हुन्छ। डिफ्रेन्ट फन्ट छ, साइज छ, तिमीहरूले यहाँबाट चेन्ज गर्न सक्छौ। यसको लागि नयाँ ट्याब खुलिरहेको छ है, टेक्स्ट भन्ने, कन्फ्युज नहुनु। टेक्स्टलाई एडिट गर्नु पऱ्यो भने नयाँ ट्याब खुल्छ, त्यसलाई भन्छ टेक्स्ट, टेक्स्ट भन्ने ट्याब खुल्छ र त्यसको फन्टहरू तिमीहरूले साइजहरू यहीँबाट चेन्ज गर्न सक्छौ। मैले साइजलाई अलिकति बढाएँ, अलि ल्याग गरेर आएको छ यसमा चाहिँ, तिमीहरूको आफ्नोमा चेक गर्न सक्छौ। यसलाई चाहिँ मैले हटाइदिएँ अहिलेको लागि, मेरोमा चाहिँ यसले ल्याग गर्यो, तिमीहरूले आफ्नोमा चेक गर्न सक्छौ पछि टेक्स्ट हाल्दाखेरि साइजहरू फन्टहरू चेन्ज गर्न सक्छौ है। र एकचोटि तिमीहरूले टेक्स्ट हाल्यो भने यसमा फेरि थप्नु पऱ्यो भने तिमीहरूले यो बक्सभित्र जान सक्दैनौ, साइडमा क्लिक गरेर फेरि अर्को बक्समा लेख्न सक्छौ। राजेश लेखेँ, हमाल लेखेँ, यसरी यसरी। र यसलाई मेट्नु पऱ्यो भने सिम्पल इरेजरै युज गर्नुपर्ने हुन्छ। इरेजर नसमाती मेट्न सकिँदैन, कि त कन्ट्रोल ए गरेर मेट्नु पऱ्यो कि इरेजर समात्नु पऱ्यो। यसको अर्को तरिका पनि छ, त्यो पनि हामी हेर्छौँ।
अहिलेको लागि मेट्नु पऱ्यो भने कि इरेजर कि कन्ट्रोल ए। र यसलाई सार्नु पऱ्यो भने राजेश हमाल यहाँ छ, यसलाई अलिकति उता लिएर जानु पऱ्यो भने त्यति सजिलो छैन है। यसमा चाहिँ थिचेर तान्न मिल्दैन, नर्मल थिचेर तान्न मिल्दैन। यसको लागि हामीसँग इमेज भन्ने क्याटेगोरीमा सिलेक्ट भन्ने अप्सन छ। सिलेक्टबाट यसलाई पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। कुनै पनि कुरालाई मुभ गर्नु पऱ्यो भने सिलेक्ट गर्नुपर्छ। रेक्टेङ्गुलर सिलेक्सनमा थिच्छु, यहाँदेखि यहाँसम्म सिलेक्ट गर्छु। अब सिलेक्ट गऱ्यो भने मुभिङ कर्सर आउँछ, यो जुन आइरहेछ त्यसलाई मुभिङ कर्सर भन्छ। जुन यो आइरहेछ नि कर्सर चेन्ज भयो होला, त्यसलाई मुभिङ कर्सर भन्छ। यसरी सार्न सक्छौ तिमीहरूले, जुनसुकै कुनामा सार्न सक्छौ। त्यसको लागि पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी। त्यसको लागि सिलेक्ट भन्ने अप्सनमा क्लिक गरेर सिलेक्ट गर्न मिल्छ है। अहिलेको लागि मैले सिलेक्टलाई हटाइदिएँ। अब जाम यसको मुनि छ यो म्याग्निफायर, एकदम काम लाग्ने कुरा। मैले मानौँ यसरी यहाँ कलर हालेँ, यसमा मैले फिल हाल्दै पकेटभित्र फिल हालेँ, यसरी कलर चेन्ज गरेँ। त्यसै गरी मैले अर्को ठाउँमा पनि कलर हालेँ, यहाँ पनि बक्सहरूमा कलर हाल्दैछु, यसरी बकेट युज गरेर कलर हालेँ, रेड कलर आयो, मानौँ मलाई येल्लो हाल्नु पऱ्यो भने येल्लो हालेँ। अब यस्तो छ र यसमा म्याग्निफायरको काम के हो भन्दा म्याग्निफायरको काम यहाँ मजाले एक्सप्लेन गरिदिएको छ। यहाँ चाहिँ left click to zoom in, यदि माउसबाट तिमीहरूले म्याग्निफायर समातेर लेफ्ट क्लिक गर्छु भने जुम हुन्छ र यसले चाहिँ स्पेसिफिक एरियामा जुम गर्न मद्दत गर्छ है। कन्ट्रोल रोलले के गर्छ, जहाँ तिमीहरूको माउस छ त्यहाँ रोल हुन्छ, तर यसले चाहिँ म्याग्निफायरले स्पेसिफिक एरियामा जुम इन जुम आउट, यहाँ जुम इन गर्नु पऱ्यो भने यसरी राइट क्लिक गऱ्यो भने जुम आउट पनि हुन्छ, जुम इन जुम आउट गर्नु पऱ्यो भने लेफ्ट क्लिक र राइट क्लिक गर्नुपर्ने रहेछ। भनेपछि जुम इन जुम आउट गर्ने तिनवटा अप्सन, एउटा कन्ट्रोल थिचेर माउस रोल गर्ने, एउटा यहाँ तल राइट साइडतिर राइटको बटमतिर छ, अर्को भनेको यसरी राइट क्लिक लेफ्ट क्लिक गर्ने तर म्याग्निफायर समातेर। यति धेरै अप्सन छ, तिमीहरूले जुन युज गरे पनि भयो। यो चाहिँ ड्रइङ गर्दाखेरि एकदम माइन्युट पार्टिकलमा काम गर्नु पऱ्यो भने म्याग्निफायर समात्दा हुन्छ है। यसरी म्याग्निफायर एकदम काम लाग्छ। कन्ट्रोलसँग रोल गरे पनि हुन्छ र कन्ट्रोलसँग रोल गर्दा माउसको कर्सर जहाँ छ त्यही एरियालाई रिफरेन्स मानेर जुम हुन्छ, तर यसले चाहिँ कुनै एउटा सर्टेन एरियालाई जुम इन जुम आउट गर्न मिल्छ यसरी। अब यति धेरै कुरा थियो टुल्समा। र यसमा अर्को छ यहाँ कलर पिकर भन्ने, यसको काम चाहिँ होमवर्क खोजेर लिएर आउनु। त्यसको साइडमा छ ब्रस, कलर पिकर भन्ने छ यसको लेफ्ट साइडमा। हामीले सबै हेऱ्यौँ, कलर पिकरलाई छोडिदिएको चाहिँ होमवर्क भयो खोजेर लिएर आउनु। यसको साइडमा छ ब्रस। ब्रस नर्मल पेन्टरको हातमा हेऱ्यो भने डिफ्रेन्ट किसिमको ब्रस हुन्छ, यहाँ पनि त्यही छ। यसले के गर्छ, पेन्टिङ गर्छ यसरी। यसरी कलर आइरहेछ होला है, जुन कलर हाल्नुपर्ने हो त्यो कलरै यसरी। यो चाहिँ पेन्टको ब्रसको भेरियस धेरै छ, डिफ्रेन्ट ब्रस छ, तिमीहरूले त्यहाँमध्ये चुज गर्न सक्छौ। पेन्ट यसले पेन्ट गर्छ है, नर्मली पेन्ट पनि गर्छ, ड्रइङ पनि गर्छ, तिमीहरूलाई जस्तो सजिलो लाग्छ। यसरी नर्मल भयो चाहिँ पेन्टरको हातमा, पेन्टिङ गरेको मान्छेको हातमा हेऱ्यो भने डिफ्रेन्ट किसिमको ब्रसहरू हुन्छ है पेन्ट गर्नलाई। यो पनि सेम भयो। अब यति भयो भने कन्ट्रोल ए गर्छु, यसलाई फेरि म डिलिट गर्छु। अब जान्छु यता सेपतिर। सेपतिर जाऊँ। सेप एकदम सजिलो र एकदम इम्पोर्टेन्ट छ। सेपमा दुईवटा कुरा हुन्छ, बिर्सिनै नपर्ने कुरा। एउटा आउटलाइन हुन्छ, अर्को फिल हुन्छ। मैले यसरी कुनै पनि सेप लिएर आएँ, त्यसको आउटलाइनमा रातो कलर आइरहेछ हो। यसको मिनिङ कलर वानमा जुन कलर छ आउटलाइनमा आउँदो रहेछ। मैले पहेँलो बनाएँ भने आउटलाइनमा पहेँलो आइरहेछ भनेपछि आउटलाइनमा जुन कलर छ, कलर वानमा जुन कलर छ त्यो कुरा आउटलाइनमा देखिँदो रहेछ। तर भित्र फिलमा त केही पनि देखिएन। फिलमा कलर हाल्ने दुईवटा तरिका छ। पहिला फिल कुन कलरमा हुन्छ हेरौँ। फिल भन्ने चाहिँ कलर टूमा हुँदो रहेछ, हेर त है। इरेजरको कलर कलर टूमा भनेको थियौँ, अर्को फिलको कलर पनि कलर टूमा हुँदो रहेछ। कन्फ्युज नबिर्सिने कुरा चाहिँ फिलको कलर कलर टूमा हुँदो रहेछ। चेन्ज कसरी गर्ने, त्यसको लागि साइडमा फिल भन्ने अप्सन छ, त्यहाँ नो फिल चुज भइरहेछ। तिमीहरूले के गर्नु पर्यो, सोलिड कलर गर्नु पर्यो। अब भित्र फिल स्टिल आएन किनकि कलर टूमा सेतो छ। मैले यसलाई के गर्छु, पहेँलो बनाउँछु, अब आयो होला। सो फिलमा गएर नो फिलबाट कलर सोलिड कलर फिल गर्न बिर्सिनु भएन। तर यसको पनि केही लिमिटेसनहरू छ। यदि तिमीहरूको यो बोर्डर देखिरहेको छ भने यसले काम गर्छ। तिमीहरूले बाहिर क्लिक गर्यो, मानौँ अहिले बोर्डर देखेन हो, अब काम गर्दैन है। त्यो चाहिँ कन्फ्युज नहुनु। सो बोर्डर देखिरहेको हुनुपर्छ। मानौँ मैले यसरी कुनै पनि सेप लिएर आएँ, यो सेपको बोर्डर देखिरहेको छ अहिले हो भनेपछि यो अप्सनले काम गर्छ, कलर चेन्ज गर्दा पनि देखिन्छ, नत्र चाहिँ देखिँदैन। बाहिर क्लिक गरेको छु, अब यसको कलर चेन्ज गर्ने उपाय एउटा मात्रै छ, त्यो भनेको बकेट। बकेट त छ नि हामीसँग स्टिल, सो बकेटबाट गर्न सकिन्छ। बकेट गर्दा चाहिँ कलर वानमा चेन्ज गर्न बिर्सिनु भएन।
सो डाइरेक्ट सेप ल्याउँदा गर्नु पऱ्यो भने सेपको बोर्डर देखिनु पर्ने रहेछ, नत्र चाहिँ सेप क्लिक गर्यो भने बकेटबाट गर्न सकिँदो रहेछ। अब यो सबैलाई सार्नु पऱ्यो, अलिकति यता सार्नु पऱ्यो भने हामी के युज गर्छौँ? सिलेक्ट युज गर्छौँ। यसरी रेक्टेङ्गुलर सिलेक्सन समात्छौँ, यति भागलाई सिलेक्ट गर्छौँ, यसलाई यता सार्न मिल्दो रहेछ यसरी। र पछाडि आयो निलो कलर, किन आमोस? मैले यसलाई सारेँ, यहाँदेखिको यहाँको कुरालाई यहाँ सारेँ, पछाडि निलो कलर आइरहेको छ, किन? कलर टूमा निलो छ। र हामीले के पढेको थियौँ, कुनै पनि मेटियो भने कलर टूमा जे कलर छ, यो पनि यहाँको कुरा मेटेर यता ल्याएको त हो, यहाँको कुरा यहाँ ल्याएको भनेपछि यहाँ मेटियो यहाँ भएको कुरा, भनेपछि कलर टूमा जे कलर छ त्यो कुरा कलर देखिन्छ। सो त्यो कन्फ्युज नहुनु है, कलर टू चाहिँ एकदम म्याटर गर्छ कहिलेकाहीँ यसरी। अब यसलाई सिलेक्ट गरेर यति मात्रै होइन, यसलाई घुमाउन पनि मिल्छ, रोटेट भन्ने अप्सन चाहिँ रोटेट गर्न मिल्छ, रोटेटबाट यसरी यसरी। मानौँ तिमीहरूलाई यो ड्रोइङको यति मात्रै भाग चाहियो, एक्स्ट्रा पेजहरू चाहिएन भने यतिलाई यसरी सिलेक्ट गर्ने र क्रप गर्ने, यति भाग मात्रै आयो। यो पछि काम लाग्छ तिमीहरूलाई, ड्रोइङहरू बनायो पछि च्याटमा अपलोड गर्यो भने सबै भाग अपलोड गर्नु पर्दैन, जति ड्रोइङ गर्यो त्यति भाग अपलोड गर्दा भयो। भनेपछि यति धेरै कुराहरू रहेछ। यति मात्रै होइन, मैले कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेडले के हुन्छ, एक स्टेप पछाडि जान्छ है। यहाँ कन्ट्रोल जेड गऱ्यो भने एक एक स्टेप पछाडि गइरहेछ, हेर त। कन्ट्रोल why गऱ्यो भने एक स्टेप अगाडि जान्छ। यो सर्टकट कीहरू एकदम काम लाग्छ, बानी बसाइहाल्नु कन्ट्रोल जेड र कन्ट्रोल why. एक स्टेप पछाडि जानु पऱ्यो भने कन्ट्रोल जेड, एक स्टेप अगाडि जानु भने कन्ट्रोल why. कहिलेकाहीँ हामीले मिस्टेकली केही थिचिहाल्छौँ, केही एक्स्ट्रा कुराहरू गरिहाल्छौँ, त्यतिखेर आत्तिनु परेन, हामीसँग कन्ट्रोल जेड छ। यो चाहिँ कम्प्युटरको जुनसुकै कुनामा पनि काम लाग्छ, यो पनि दुइटै। अब मानौँ यही कुरा मलाई, यति कुरा मलाई साइडमा पनि चाहियो, यति कुरा कपी गरेर यहाँ चाहियो भने यसको shortcut key control C control V आयो होला हो। कन्ट्रोल सी कन्ट्रोल भी गऱ्यो भने कपी पेस्ट हुन्छ। यही कुरा यहाँ पनि दिएको छ, हेर त। यसलाई मैले फेरि सिलेक्ट गर्छु, यहाँ छ कपी भन्ने कुरा, यसलाई कपी गर्छु र यहाँ चाहिँ पेस्ट गर्छु, आयो होला है। तर यसको ब्याकग्राउन्ड पनि आइरहेछ होला हो। यसको ब्याकग्राउन्ड जति भाग सिलेक्ट गरेको छ त्यो भागको ब्याकग्राउन्ड पनि आइरहेछ होला। जस्तै मैले भन्न खोजेको, मैले यति भाग यसरी सिलेक्ट गरेँ, यसको सिलेक्सन यो मात्रै छैन, ब्याकग्राउन्ड पनि सिलेक्ट भइरहेछ, यो कलरहरू सेतो कलर पनि सिलेक्ट भइरहेको छ होला। यसलाई कपी पेस्ट गर्यो भने सेतो कलर पनि सिलेक्ट भएर कपी पेस्ट भएर आउँछ यसरी, जसले गर्दा पछाडिको कुरा ढाक्यो होला हो। अब तिमीहरूलाई जस्ट ड्रोइङ मात्रै, यो ब्याकग्राउन्ड सिलेक्ट नगरेर ड्रोइङ मात्रै सिलेक्ट गर्नु छ भने यसरी थिचेर तान्ने, र यो थिचेर तान्नुभन्दा अगाडि एउटा अप्सनलाई अन गर्नुपर्छ, सिलेक्टमा जाने, ट्रान्सप्यारेन्ट सिलेक्सन भन्ने अप्सन चाहिँ यसलाई अन गर्ने, अब थिचेर तान्ने, अब कपी गर्ने, अब पेस्ट गर्ने। अब हेऱ्यो भने ब्याकग्राउन्ड आएन, हेर त अघि कस्तो ब्याकग्राउन्ड आइरहेको छैन होला, ट्रान्सप्यारेन्ट भइरहेछ होला। अघि ब्याकग्राउन्डले पछाडि यो कुरा ढाकिरहेको थियो, अहिले ट्रान्सप्यारेन्ट भइरहेछ होइन शरण? ट्रान्सप्यारेन्ट डाउनलोड गर्नु, मुभ गर्नु पऱ्यो, कपी गर्नु पऱ्यो भने यहाँ गएर ट्रान्सप्यारेन्ट अप्सनलाई अन गर्नु बिर्सिनु भएन है, नत्र चाहिँ ब्याकग्राउन्ड पनि कपी हुन्छ। र कपी पेस्ट गर्ने अप्सनहरू यहाँ छ। ब्रस हामीले हेऱ्यौँ, टुल हामीले हेऱ्यौँ, हाम्रो होमवर्क भयो पिकर र यो कुराहरू भयो। अब सेभ गरौँ यो कुराहरूलाई। मैले यो ड्रइङ त बनाइसकेँ, अब सेभ गर्न पनि त आउनु पऱ्यो। त्यसको लागि सिम्पल कन्ट्रोल एस गर्ने, सेभको बक्स खुल्यो होला। र यहाँ हेर्ने सेभ एज देखिरहेको छ, यसको मिनिङ चाहिँ सेभ गर्न मिल्छ, यो बक्सलाई सार्न मिल्छ यसरी टाइटल बारमा थिचेर। अब सेभ कहाँ गर्ने त्यो कुरा चाहिँ लोकेसन दिनुपर्ने हुन्छ तिमीहरूले। हाम्रो म्याक्सिममको मिस्टेक के हुन्छ, हामी जहाँ पायो त्यहीँ सेभ गरिदिन्छौँ, त्यो गर्नु भएन। एटलिस्ट तिमीहरूले ठाउँमा गएर सेभ गर्नु पऱ्यो। ठाउँ कहाँ हो त? अहिलेको लागि मेरो ठाउँ भनेको डाउनलोडमा छ। डाउनलोडको पनि सिफ्ट 11 to 12 भन्ने एउटा फोल्डर बनाएको थिएँ मैले अस्ति, त्यसमा हो। तिम्रो ठाउँ कहाँ हो शरण? कहाँ जान्छौ तिमी सेभ गर्दा?
डकुमेन्ट्समा जाने अनि एचडी जाने, त्यो फोल्डरभित्र जाने।
बुझ्यो, नबिर्स है। अस्ति हामीले राइट क्लिक गर्दा सेभ एज गरेको थियौँ नि, जुन लोकेसनमा तिमीहरूले सेभ गरेको थियौ नि सेम लोकेसनमा जाने। यहाँ मैले लेखिदिएँ यसरी ड्रोइङ 1 यसरी लेखेँ। यो गर्ने बित्तिकै माथि हेर त नाम चेन्ज भयो होला, ड्रोइङ 1 माथि पेन्टको माथि टाइटल बारमा ड्रोइङ 1 आइरहेछ होला, भनेपछि यो सेभ भएछ। एउटा तरिका यो भयो सेभ गर्ने। अब अर्को तरिका हेरौँ। अब यो कुरा तिमीहरूले सेभ गर्यौ, अब सेभ गरेर नयाँ फाइल बनाउनु पर्यो भने किबोर्डबाट कन्ट्रोल एन थिच्यो भने नयाँ खाली फाइल आउँछ होला। यसरी हेर त, नयाँ खाली फाइल आयो। चिन्ने कसरी? माथि अनटाइटल लेखिरहेछ फेरि, र मुनि मिनिमाइज गर्ने ठाउँमा हेऱ्यो भने दुईवटा फाइल छ। यसमा चाहिँ नर्मली एउटा मात्र रहेछ, कन्ट्रोल एन गऱ्यो भने त्यो हटेछ। नर्मल्ली त्यहाँ दुईवटा देखिन्छ एमएस वर्ड एक्सेलहरूमा चाहिँ।
कन्ट्रोल एन गरेर मैले नयाँ फाइल बनाएँ। अब म के गर्छु, यो फाइलमा यसरी ड्रइङ गर्छु, हेर है मजाले। यो फाइलमा ड्रइङ गर्छु, भित्र सर्टेन केही कलर हाल्छु। अब यसलाई पहिलो तरिका सेभ गर्ने कन्ट्रोल एस थियो। दोस्रो तरिका सेभ गर्ने फाइलमा जाने, यसरी सेभ भन्नेमा थिच्ने। यहाँ दुईवटा अप्सन छ, सेभ र सेभ एज, यसको हामी काम हेर्छौँ। दोस्रो अप्सन सेभमा क्लिक गर्ने, सेभको बक्स खुल्यो, सेम प्रोसेस हो, कन्ट्रोल एस। यहाँ तेस्रो अप्सन भनेको यहाँ क्लोजमा जाने, यहाँ थिच्यौ भने पनि यदि कुनै पनि फाइल तिमीहरूले सेभ गर्न बाँकी छ भने यसले सेभ गर भन्छ। सेभ गर नगर्ने भए don't save, don't save गर्यो भने सेभ हुँदैन। सेभ गर्यो भने के हुन्छ त, सेभ गर्ने फेरि बक्स खुल्छ सेम तरिकाले। र यदि तिमीहरूले यो क्लोज गर्दाखेरि क्यान्सलमा गर्यो भने चाहिँ केही पनि हुँदैन, नर्मल यसै पेन्टमै बस्छ है। सो कहिलेकाहीँ मिस्टेकले don't save हुन्छ, नगर्नु यो चाहिँ। सेभ गरिसकेर मात्रै तिमीहरूले सेभमा थिचेर मात्रै बाहिर निस्किनु। यदि सेभ गर्ने मन छैन भने don't save गर्ने, सेभ गर्नुपर्ने छ भने सेभ गर्ने। तिनवटा तरिका, एउटा फाइलमा गएर सेभमा थिचे पनि हुँदो रहेछ, अर्को कन्ट्रोल एस गरे पनि हुँदो रहेछ, अर्को यहाँ क्लोजमा गएर गरे पनि हुँदो रहेछ। अब सेभ र सेभ एजमा फरक के यो हेरौँ। मैले यो फाइललाई पनि यसरी कन्ट्रोल एस गरेर सेभ गरेँ। यसलाई अहिले म आफ्नै फोल्डरमा छु, एकचोटि तिमीले जहाँ फोल्डरमा सेभ गर्छौ त्यहीँ हुन्छ है तिमीहरू। अब गइराख्नु पऱ्यो नि, यहाँ गर्छु म ड्रइङ टू। अब यसरी तिमीहरूले सेभ गर्यौ, यसरी सेभ गर्यो, भोलिपल्ट यो फाइल खोल्नु पऱ्यो भने के गर्छु, यसको दुईवटा तरिका छ। एउटा विन्डो are गरेर पेन्ट खोल्छु, पेन्टबाटै खोल्ने तरिका सिक्छौ। पेन्टबाट फाइलमा जान्छु, ओपन गर्छु हो। सेभ गर्नलाई सेभ, ओपन गर्नलाई ओपन। यसरी सेभबाट ओपन हुँदैन है, कन्फ्युज नहुनु, हामी कहिलेकाहीँ सेभबाट ओपन गर्न खोजिरहेको छु, त्यो होइन। र मैले यहाँ चाहिँ जे खोल्नुपर्ने छ, म आफ्नै फोल्डरमा छु, सिफ्ट 11 to 12, यहाँबाट मैले जे खोल्नुपर्ने छ यसरी ओपन गर्छु, यो खुल्यो होला यसरी। त्यसै गरी अर्को खोल्नु पऱ्यो भने फाइलमा जाने, ओपनमा जाने। यसको सर्टकट की कन्ट्रोलसँग ओ, कन्ट्रोलसँग ओ गऱ्यो भने ओपनको बक्स आउँछ। माथि हेर्ने है, टपमा ओपन लेखिरहेको छ। यसरी त्यसलाई क्लिक गरेँ, इन्टर गरेँ, खुल्यो होला। आधी काम आज गऱ्यो, आधी काम भोलि गर्नु पऱ्यो भने यसरी है सेभ गर्ने र त्यसलाई ओपन गर्ने। अब नयाँ फाइल बनाउनु पऱ्यो भने एउटा कन्ट्रोल एन थियो, अर्को फाइलमा गएर न्युमा क्लिक गर्दा पनि हुन्छ है। नयाँ फाइल आयो होला, माथि अनटाइटल लेखिरहेको छ। फेरि मैले कन्ट्रोल ओ गरेर पुरानै फाइल खोल्छु। अब हामीले हेर्दै थियौँ सेभ र सेभ एजमा फरक। यहाँसम्म त तिमीहरूलाई सबैलाई सजिलो छ, सिम्पल छ। अब मानौँ यो फाइल त मैले एकचोटि सेभ गरिसकेँ हो। अब म्याक्सिमम् झुक्किने र लास्टैसम्म झुक्किने यही हो। एकचोटि फाइल सेभ गर्छु, तिमीहरूले अब फेरि सेभ गर्नुपर्छ र सर भनेर आएको हुन्छ धेरै जस्तो। सो यो चाहिँ म सुरुमा क्लियर गरिदिन्छु, त्यो कुराहरू फेरि फेरि तिमीहरू कन्फ्युज नहुनु। मानौँ तिमीहरूले कुनै एउटा फाइल आज सेभ गरेर गयो र भोलिपल्ट मैले यसरी यो फाइल खोलेँ, यो मैले अघि सेभ गरेको थिएँ, कन्ट्रोल ओ गरेर खोलेँ हो। अब तिमीहरूले यसमा केही चेन्जेस गर्छौ, मानौँ आधी काम छोडेर गएको थियौ, आधी काम भोलिपल्ट आएर यसरी केही चेन्ज गर्छु। मानौँ यसरी मैले सर्कल एउटा एड गरेँ, यसमा कलर फिलअप गरेँ। अब म्याक्सिममको क्वेसन, यो फाइल अगाडि यहाँसम्म सेभ भएको थियो सर्कल बिना, अहिले सर्कल चेन्ज केही चेन्ज भयो होला यसमा, यसमा हामीले केही थप्यौँ, अब यो त्यही फाइलमा सेभ हुन्छ त भन्ने म्याक्सिममको क्वेसन होला। त्यही फाइलमा सेभ हुन्छ तर कन्ट्रोल एस गर्नुपर्छ है। कन्ट्रोल एस गरेन भने सेभ हुँदैन, कन्ट्रोल एस गर्नुपर्छ अथवा फाइलमा गएर सेभमा थिच्नुपर्छ। अब सेभमा थिच्यो भने त्यही फाइलमा अपडेट हुन्छ, त्यो जुन फाइल छ त्यसमै अपडेट हुन्छ, फेरि गएर सेभ गर्नु पर्दैन है। त्यो चाहिँ कन्फ्युज नहुनु। म्याक्सिममले आधी आधी काम अघिल्लो दिन सक्छ, भोलिपल्ट आधी काम गरेर आएको हुन्छ र कन्ट्रोल एस थिच्छ, सर यो त फाइल एक्सप्लोररै आएन भन्छ, आउँदैन। एकचोटि गऱ्यो भने आउँदैन, कन्ट्रोल एसले त्यही माथि सेभ हुन्छ, अपडेट हुन्छ। फेरि गर्नु पऱ्यो भने के गर्ने भन्दा फाइलमा जाने, यसलाई मानौँ तिमीहरूले फेरि सेभ गर्नु पऱ्यो भने फाइलमा जाने, अब काम लाग्छ सेभ एज। फेरि कुनै पनि डकुमेन्टलाई फेरि फाइल एक्सप्लोररमा गएर सेभ गर्नु पऱ्यो भने सेभ एजमा जाने, फेरि फाइल एक्सप्लोरर खुल्यो, नाम दिने, यसरी केही ड्रइङ 3 दिएँ मैले, अनि सेभ गर्ने। कुनै पनि फाइललाई फेरि सेभ गर्नु पऱ्यो भने सेभ एज गर्ने। यसको फाइदा दुईवटा छ। मानौँ कहिलेकाहीँ के हुन्छ, तिमीहरूले बाई मिस्टेकली झुकेर आफ्नो लोकेसन हेर्दैनौ, जहाँ पाए त्यहीँ सेभ गरिदिन्छौ होला। त्यो केसमा हामीलाई काम लाग्छ फाइलमा गएर सेभ एज काम लाग्छ है। फेरि तिमीहरूले सेभ एजमा गएर आफ्नो करेक्ट लोकेसनमा सेभ गर्न सक्छौ। अर्को भनेको यसको नाम फरक राखेर सेभ गर्नु पऱ्यो भने सेभ एज काम लाग्छ। कि त फरक लोकेसनमा सेभ गर्नु पऱ्यो कि फरक नामले सेभ गर्नु पऱ्यो भने सेभ एज युज हुन्छ। र पहिलोचोटि सेभ गर्दा के हुन्छ हेरौँ है। मानौँ कन्ट्रोल एन गरेँ, मैले एउटा नयाँ फाइल बनाएँ र यसरी मैले केही ड्रइङ गरेँ। अब यसलाई मैले सेभ गर्नु छ भने पहिलोचोटि सेभ गर्दा यो दुइटै अप्सनले सेम काम गर्छ।
सेभमा थिच्यो भने पनि फाइल एक्सप्लोरर खुल्छ र सेभ एजमा थिच्यो भने पनि फाइल एक्सप्लोरर खुल्छ। सो फर्स्ट टाइम सेभ गर्दा सेम काम हो, second time third time save गर्नु पऱ्यो भने यो सेभले त्यही फाइललाई अपडेट गर्छ, यो सेभले फेरि त्यसलाई सेभ गर्नमा हेल्प गर्छ। यो सबै अप्सनहरू हामीले हेऱ्यौँ। यसमा छुटेको अप्सन भनेको यही एउटा छ, यो पनि तिमीहरूले घरमा गएर हेर्नु पर्यो। र यो यसमा भ्यू ट्याबमा हामीले यो पनि हेऱ्यौँ। जुम गर्ने अप्सन यहाँ पनि छ, हेर त कति धेरै ठाउँमा छ। भ्यू ट्याबमा पनि जुम गर्ने अप्सन छ। फुल स्क्रिन गऱ्यो भने सबै स्क्रिनमा देखिन्छ, यसरी ओभरअल इमेज मात्र देखिन्छ, एडिट गर्ने ठाउँ छैन। यसबाट ब्याक आउनु पऱ्यो भने स्केप थिच्ने, यसरी स्केप, किबोर्डबाट स्केप, किबोर्डमा ESC दियो, ESC है। यो सबै अप्सनहरू हामीले हेऱ्यौँ। हामी भोलिदेखि मजाले प्र्याक्टिस गर्छौँ र यो म रेकर्डिङलाई पठाइदिन्छु, मजाले हेरेर आउने। मैले सर र के के भने के के भने भयो होला। अब यसमा चाहिँ मजाले यो रेकर्डिङलाई हेरेर आउने। भोलिदेखि हामी यसलाई 3-4 दिन मजाले म्याक्सिमम् यो विक हामी पेन्ट गर्छौँ। पेन्टलाई मजाले प्र्याक्टिस गर्ने। नोट छ, नोटमा लेखेको कुरा म्याक्सिमम् कभर भयो होला, हेरौँ है त। यो पनि हेरिदिइहालौँ। इरेजरको साइज हेरियो, सेभ गर्ने ओपन गर्ने हेरियो, नयाँ फाइल बनाउने पनि हेरियो, कन्ट्रोल एन रहेछ। सेभ एज गर्ने सर्टकट कि F12 हो है, यो पनि यहाँ लेखिदिएको छ, मैले भन्दिनँ। सेभ एज गर्नु पऱ्यो भने डाइरेक्ट किबोर्डबाट F12 थिच्दा हुन्छ। अन्डु गर्नु पऱ्यो भने कन्ट्रोल जेड, कन्ट्रोल जेडले अन्डु गर्छ, एक स्टेप पछाडि जान्छ। रिडु गर्नु पऱ्यो भने कन्ट्रोल why. र यो एक्सटेन्सन बाँकी छ, यसलाई हामी अहिले एकछिनमा हेरौँला। र यो म्याक्सिमम् कुराहरू सबै कभर अप गरियो। र एक्सटेन्सन भनेको के हो भन्दा तिमीहरूले यसरी सेभ गरेको फाइललाई विन्डो ई गरेँ मैले, हेरौँ है, लास्ट एउटा हेरिदिउँ त्यसपछि सक्यो। विन्डो ई गरेर मैले सेभ गरेको कुरा डाउनलोडमा थियो, डाउनलोडमा गएँ। त्यसपछि मैले सेभ गरेको 11 to 12 थियो, यहाँ गएँ। र यो सेभ गरेको फाइल drawing.png आइरहेछ हो। र पेन्टले केमा कुन एक्सटेन्सनमा सेभ गर्छ, PNG पनि गर्छ, JPG पनि गर्छ है। यसरी इमेजको एक्सटेन्सनमै सेभ गर्दो रहेछ। यसो यो पेन्टको फाइलको रूपमा सेभ हुँदैन कि इमेजको रूपमा सेभ हुन्छ। यहाँबाट पनि तिमीहरूले खोल्न मिल्छ। यसलाई राइट क्लिक गर्ने, यसलाई डाइरेक्ट डबल क्लिक गर्यो भने त इमेज जसरी खुल्छ, यसरी इमेजको रूपमा खुलिरहेको छ। यसलाई पेन्टबाट खोल्नु पऱ्यो भने राइट क्लिक गर्ने, ओपन विथमा जाने, त्यसपछि पेन्ट चुज गर्ने। भनेपछि एउटा तिमीहरूले पेन्टबाट पनि खोल्न मिल्दो रहेछ कन्ट्रोल ओ गरेर, अर्को फाइल एक्सप्लोररबाट पनि खोल्न मिल्दो रहेछ, राइट क्लिक गरेर ओपन विथमा गरेर खोल्न मिल्दो रहेछ। अब यति धेरै कुरा हामीले 32 मिनटको मजाले डिस्क्रिप्सन हेऱ्यौँ। यो 32 मिनटलाई घरमा फेरि रिभाइज गर र